यता युकेतिर चाहिँ कुनै पनि स्टोरबाट चाहिँ तपाईँहरू सपिङ गर्नुहुन्छ भने चाहिँ त्यो सपिङ स्टोरको चाहिँ क्लब कार्डहरू हुन्छ, कुनै कार्डहरू हुन्छ क्या। जस्तो टेस्कोमा सपिङ गर्नुहुन्छ भने टेस्को क्लब कार्ड भन्ने हुन्छ। त्यसको चाहिँ एउटा तपाईँको प्ले स्टोर अर एप स्टोरमा गएर चाहिँ डाउनलोड गऱ्यो भने, तपाईँले लगइन डिटेलहरू चाहिँ हाल्यो भने अथवा साइनअप गऱ्यो भने तपाईँले त्यसमा टेस्कोमा भएको अफरहरू, टेस्को क्लब कार्ड अफर भनेर हुन्छ। जस्तो फर इक्जाम्पल कुनै 4 पाउन्डको 3 पाउन्डमा, 2 पाउन्डमा यस्तै भनेर त्यहाँ तपाईँको लगाइदिएको हुन्छ। क्लब कार्ड अफर भनेर एउटा येल्लो कलरमा मस्त देखाइदिएको हुन्छ। त्यो तपाईँले स्क्यान गऱ्यो भने त्यो तपाईँलाई डिस्काउन्ट पनि हुन्छ, होइन। अनि त्यस्तै तपाईँको लिडलमा चाहिँ लिडल प्लस भन्ने हुन्छ। तपाईँले त्यो एप स्टोर अथवा गुगल प्ले स्टोरबाट चाहिँ तपाईँले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। त्यसमा पनि त्यही आफ्नो मोबाइल नम्बरहरू, इमेल आइडीहरू हालेर चाहिँ तपाईँ साइनअप गरेर तपाईँले चाहिँ त्यहाँ पनि धेरै जसो अफरहरू आइरहेको हुन्छ। त्यो अफरहरू आएको बेला चाहिँ तपाईँले त्यहाँ एक्टिभेट गर्यो भने तपाईँले त्यहाँ पनि डिस्काउन्ट हुन्छ, होइन। जस्तो क्रिसमसको बेला भयो, कुनै अरू बेला भयो, नर्मल्ली लिडलमा त्यस्तै पनि अफर भइरहन्छ र टेस्कोमा पनि त्यस्तै अफरहरू आइरहन्छ। नर्मल्ली अरू स्टोरहरूको मलाई खासै मैले युज गर्दैन, यतातिर म मेरो नजिक छ पनि छैन, होइन। मैले चाहिँ लिडल र यो टेस्को स्टोरको चाहिँ युज गर्ने गरेको हुन्छु। तपाईँहरूले चाहिँ टेस्को लिडलबाट चाहिँ सपिङ गर्नुहुन्छ भने तपाईँले चाहिँ त्यसको एप स्टोर अथवा प्ले स्टोरबाट डाउनलोड गरेर साइनअप गरेर तपाईँले त्यसको चाहिँ कार्डहरू युज गरेर तपाईँले चाहिँ छुट लिन सक्नुहुन्छ। एउटा यता पैसा बचाउनु भनेको कमाउनु जस्तो नै हो, होइन। त्यही भएर तपाईँले चाहिँ एकचोटि ट्राई गर्नु होला, तपाईँले चाहिँ राम्रो नै हुन्छ। एकचोटि ट्राई गर्नु होला त। Thank you so much.